नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी जनस्वास्थ्य प्रयोगशालाको चुनौती, आगामी योजना र अहिले भइरहेका प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको भूमिका के हो र यसको प्राथमिकता चाहिँ के के छन्?
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अहिले हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि यसको अब मुख्य काम भनेको त रोगहरूको निगरानी, जस्तो महामारीको प्रकोप, सरुवा रोगको प्रकोपहरू जुन आउने गर्छ, बेला बेलामा आउटब्रेक्सहरू हुने गर्छ। सो त्यो सबमा चाहिँ प्रयोगशालाको तर्फबाट चाहिँ सपोर्ट प्रोभाइड गर्ने, डायग्नोसिस प्रोभाइड गर्ने र त्यस्तै नेपाल सरकारको प्राथमिकताका जुन कार्यक्रमहरू छन्, जस्तो हाम्रो देशमा पोलियोको कन्टेनमेन्ट, पोलियो सम्बन्धी कार्यक्रम छ, कतै दाउदुराको प्रकोप, त्यसपछि हाम्रो एचआइभी सम्बन्धी कार्यक्रमहरू छ, तिनीहरूको लागि चाहिँ प्रयोगशालाको तर्फबाट परीक्षण, गुणस्तर नियन्त्रण परीक्षणमा त्यो सब प्रोभाइड गर्ने चाहिँ यसको मुख्य काम हो। यसका साथसाथै हामीले अहिले रुटिन प्रयोगशाला परीक्षण पनि सेवा पनि दिइरहेको छौँ, किनकि यो पहिलादेखि नै अब यो सेन्ट्रल ल्याबको रूपमा अवस्थित भएर त्यसैलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको रूपमा रूपान्तर गरिएकोले सेन्ट्रल ल्याबमा पहिलादेखि नै परीक्षण भइरहेकोले अहिले अब बिरामीहरू आएर आफैले पनि त्यहाँ परीक्षण गराउन सक्नुहुन्छ। अर्को हाम्रो मुख्य काम भनेको प्रयोगशाला तथा रक्त सञ्चार केन्द्रहरूको नियमन हो। यसमा हामी मापदण्डहरू बनाउने, नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग स्वीकृत गराउने विभिन्न मापदण्डहरू, त्यसपछि ब्लड ब्याङ्कको रजिस्ट्रेसन गर्ने र ए र बी क्याटेगोरीका प्रयोगशालाहरूको लागि चाहिँ लाइसेन्सिङ गर्ने त्यो कामहरू गर्छौँ। यसको अलावा हाम्रो अर्को काम भनेको चाहिँ जनशक्ति, प्रयोगशाला सम्बन्धी जनशक्तिलाई प्रयोगशाला परीक्षण सम्बन्धी, गुणस्तर नियन्त्रण सम्बन्धी तालिम प्रदान गर्ने, त्यो पनि हाम्रो एउटा ठुलै कार्यक्रम हुन्छ हरेक वर्ष, तालिम प्रदान गर्ने। र त्यसपछि अर्को एउटा काम भनेको नेक्वास, नेक्वास भनेको National External Quality Assessment Scheme हो। त्यो भनेको चाहिँ हामीले गुणस्तर सम्बन्धी मटेरियलहरू तयार पारेर, सामग्रीहरू तयार पारेर अन्य प्रयोगशालाहरू, प्राइभेट, सरकारी प्रयोगशालाहरूमा वितरण गरेर उहाँहरूको चाहिँ गुणस्तर के कस्तो छ भनेर त्यो परीक्षण गर्ने विधि हो। यिनीहरू चाहिँ हाम्रो मुख्य काम हुन्।
निर्देशकज्यू, यहाँले यो रक्त सञ्चारको नियमनको प्रसङ्ग गर्नुभयो होइन, रक्त सञ्चारको नियमन चाहिँ कसरी गरिरहनु भएको छ यहाँले?
नेपालमा अहिले रक्त सञ्चार सेवा नेपाल रेड क्रस सोसाइटीबाट प्रोभाइड गरिरहनु भएको छ। हाम्रो एउटा रक्त सञ्चार नीति पनि छ, त्यसपछि हामीसँग एउटा त्यो ब्लड ब्याङ्क्सहरूको स्ट्यान्डर्ड कस्तो हुनुपर्ने हो त्यो पनि छ र त्यो अनुसारले जसरी प्रयोगशालाको एदेखि ईसम्मको वर्गीकरण छ, रक्त सञ्चार केन्द्रहरूको पनि त्यसरी नै एदेखि ईसम्मको वर्गीकरण चाहिँ गरिएको छ। त्यो हाम्रो स्वास्थ्य संस्था सञ्चालन मापदण्ड जुन 2077मा बनेको छ त्यसमै रक्त सञ्चार केन्द्रको गुण स्ट्यान्डर्ड चाहिँ कस्तो हुनुपर्ने हो भनेर त्यो सम्बन्धी एउटा परिच्छेद नै छ। सो त्यो अनुसारले चाहिँ हामी रक्त सञ्चार केन्द्रहरूको नियमन गर्छौँ। रक्त सञ्चार केन्द्रहरू कुनै पनि अस्पताल बेस्ड अस्पतालमा खोल्नु भएको छ, चाहे त्यो सरकारीमा होस्, चाहे त्यो निजीमा होस्, चाहे त्यो रक्त सञ्चार केन्द्रले सञ्चालन गरेको होस्, उहाँहरू चाहिँ हामी कहाँ दर्ता गर्न आउनुहुन्छ। प्रयोगशालाको भन्दा यसको अलिकति चाहिँ लचक चाहिँ छ रक्त सञ्चार केन्द्रको, इन the sense कि सेवा सुरु गरेपछि नै दर्ता हुन आउने हो, त्यस्तो प्रावधान छ। प्रयोगशालाको जतिको स्ट्रिक्ट चाहिँ छैन, तर दर्ता हुन आउनुपर्छ र उहाँहरूले कुन क्याटेगोरीमा पर्नु भएको छ त्यो मापदण्ड उहाँहरूको अनुगमन गरेर कुन क्याटेगोरीमा पर्नु भएको छ त्यो क्याटेगोरी अनुसारको चाहिँ उहाँहरूलाई हामीले रजिस्ट्रेसन प्रदान गर्छौँ।
विगतमा यो जटिल रोगको परीक्षणको लागि नेपाल बाहिर अन्यत्र देशमा लग्नुपर्ने बाध्यता थियो। अहिले पछिल्लो केही वर्ष यता चाहिँ जटिल रोगका परीक्षण पनि यहाँ गरिन्छ भन्ने सुनिन्छ, चर्चा आइरहेको छ। त्यो हामी सबैको लागि खुसीको कुरा पनि हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ के कस्ता रोगको परीक्षण गरिन्छ?
हाम्रो कामै मेन चाहिँ जुन सरुवा रोग सम्बन्धी जुन आउटब्रेक गराउन सक्छ या जुन रोगहरूले पेन्डेमिक गराउन सक्छ त्यस्ता रोगहरूको निगरानी र परीक्षण हो। सो त्योसम्म भन्दाखेरि अब कोभिडको तपाईँलाई थाहा छँदैछ, त्योभन्दा अगाडिदेखि नै हामी इन्फ्लुएन्जाको परीक्षण, त्यो सँगसँगै अरू विभिन्न भाइरसको परीक्षण गर्ने गर्छौँ। जस्तो मिजल्सको परीक्षण भन्यो जुन अरू ठाउँमा युजली हुँदैन, डायग्नोस्टिक ल्याबहरूमा हुँदैन मिजल्सको परीक्षण, हामी एमपक्सको गर्न सक्छौँ। र यसका साथसाथै हाम्रो एउटा अर्को एकदम इम्पोर्टेन्ट काम भनेको तयारी अवस्थामा रहनु हो। सधैँ त्यो परीक्षणको निड हुन्छ नै भन्ने छैन। जस्तो हामीले प्रायोरिटी प्याथोजेन्सहरू भन्छौँ होइन, सो 52वटा प्रायोरिटी प्याथोजेन्सहरू नेपालले तोकेको छ। त्यसमध्ये 5-6वटा बाहेक चाहिँ धेरै जसोको परीक्षणको लागि हामी तयारी अवस्थामा चाहिँ रहन्छौँ। त्यो आवश्यक परेको बेलामा गर्ने हो, किनकि अब रिएजेन्टहरू महँगो हुन्छ, सो त्यसै नै फेरि एक्सपायर पनि हुन्छन्। सो त्यसको लागि चाहिँ हामी पूर्वाधार हाम्रो छ हामीसँग र हामी तयारी अवस्थामा रहन्छौँ। त्यो रोगहरूको आवश्यक परेमा चाहिँ तुरुन्त केही परीक्षणहरू तुरुन्त गरेर दिन सक्छौँ र त्यसपछि फेरि रिएजेन्टहरू स्टक गरेर अरू चाहिएको बेलामा गर्न सक्छौँ। जस्तो अहिले भर्खरै निपाको सुन्नुभएको होला, निपा भाइरसको आउटब्रेकको शङ्का हुने बित्तिकै नेपालमा त आएन, तर एउटा हस्पिटलबाट त्यस्तो शङ्कास्पद केस भनेर हामीले पठाउँदाखेरि चाहिँ तुरुन्त नै हामीले त्यसको परीक्षण गरेर त्यो चाहिँ निपा होइन भनेर चाहिँ दिन सक्यौँ। सो यसरी नै हामी जुन आउटब्रेक गराउन सक्ने, पेन्डेमिक गराउन सक्ने जुन देशले तोकेको प्रायोरिटी प्याथोजेन्सहरू छ तिनीहरूमध्ये चाहिँ धेरै जसोको परीक्षण चाहिँ गर्न सक्छौँ।
गत केही महिना अघि वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ सम्भव भएको पनि चर्चा थियो। यसभन्दा अगाडि चाहिँ नेपालमा यो रोगको परीक्षण भएको थिएन हो?
यसमा त्यो ब्राका म्युटेसनको कुरा गर्नुभयो तपाईँले। यो चाहिँ ब्रेस्ट क्यान्सर र ओभरियन क्यान्सरसँग मिल्ने सम्बन्धित जिन्स र यो जिन भएकोमा चाहिँ यस्ता रोगहरूको सम्भावना बढी हुने हुन्छ। सो यसमा पनि हामीले परीक्षण त्यहाँ सुरुवात गरेका छौँ सिक्वेन्सिङ मेथडबाट र त्यसका साथसाथै क्यान्सरको लागि केही थप परीक्षणहरू जस्तो सिएमएल ब्लड क्यान्सरको लागि केही परीक्षणहरू पनि हामी कहाँ उपलब्ध छौँ।
नेपालमा रेबिज, क्षयरोग, कोभिड-19, दादुरा, धनुष्टकार, रोटाभाइरस लगायत चाहिँ अहिलेसम्म 52वटा सङ्क्रामक रोग देखा परेको रहेछ होइन, जुन चाहिँ नेपाल राजपत्रमा पनि उल्लेख गरिएको कुरा हो। यो समय सापेक्ष चाहिँ हामी कहाँ पनि यो सङ्क्रामक रोगहरू देखा परिसकेको छ। वर्षेनी नयाँ रोगहरू देखिन थालेका छन्। यसको पहिचान र निगरानीको लागि हाम्रो तयारी कस्तो छ?
मैले अघि नै पनि भने यसमध्ये धेरैजसो चाहिँ यो 52वटा मध्ये पाँचवटा जति बाहेक चाहिँ धेरैजसोको लागि हामी तयारी अवस्थामा चाहिँ छौँ। अब सधैँ गर्छौँ नै भन्ने चाहिँ होइन, तर केही रिएजेन्टहरू स्टक गरेर अनि आफ्नो जनशक्तिलाई त्यसको लागि तालिम दिलाएर आफ्नो इन्फ्रास्ट्रक्चरहरूलाई रेडी राखेर हामी तयारी अवस्थामा चाहिँ, जसरी आर्मी एउटा तयारी अवस्थामा बस्छन् आवश्यक परेपछि मात्र परिचालन हुने, सो त्यसरी तयारी अवस्थामा चाहिँ हामी रहन्छौँ। त्यसपछि यसका लागि चाहिँ हामीले समय समयमा तालिम जस्तो कि नमुना सङ्कलनको तालिम, परीक्षणको तालिम र त्यसपछि परीक्षणको ड्रिलहरू हुन्छ नि, आइनै पर्यो भने कसरी गर्ने भनेर जस्तो ठ्याक्कै निपा बोर्डर पारी निपाको हल्ला हुने बित्तिकै हामीले आफ्नो ठाउँमा निपाको लागि परीक्षणको ड्रिल गरेका थियौँ। त्यसले नै हामीलाई टेस्ट आएपछि टेस्ट गर्नलाई धेरै सहज भयो। सो त्यो सब चाहिँ हामी आफूलाई तयार राख्नलाई गरिरहन्छौँ।
विगत केही वर्ष अघि यो देखा परेको कोरोना भाइरसको जुन पहिलो केस चाहिँ हामीले परीक्षणको लागि हङकङ लगिएको थियो होइन। अब यो महामारीपछि प्रयोगशालाको पूर्वाधार र प्रविधिमा चाहिँ कस्तो सुधार आएको छ म्याम?
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ पूर्वाधार पहिला पनि थियो, नभएको होइन। जस्तो PCR technique अब अरू ठाउँको लागि नयाँ होला, त्यहाँ चाहिँ इन्फ्लुएन्जाको हाम्रो चाहिँ इन्फ्लुएन्जा सर्भिलेन्स धेरै अगाडिदेखि नै चलिरहेको थियो। सो त्यही नै पूर्वाधार हो हामीले कोरोनामा पनि प्रयोग गरेको। अब कुनै पनि नयाँ कोरोना सबैको लागि नयाँ थियो र जुन बेला हामीले हङकङ त्यो कोरोना भाइरसको टेस्ट पठायौँ त्यति बेला त कोरोनाको परीक्षणको लागि रिएजेन्ट्स पनि कमर्सियली अभाइलेबल थिएन। रिसर्च बेस्डमा इन्स्टिट्युट्सहरूले आफै त्यो रिएजेन्ट बनाउने अनि परीक्षण गर्ने त्यस्तो भइरहेको थियो र त्यो हिसाबले चाहिँ हामीले पहिलो केसको लागि कन्फर्म गर्नलाई चाहिँ हङकङ त्यो चाहिँ WHO को कोलाबोरेसनमा, WHO collaborating centre हो त्यो, अनि त्यो हिसाबले चाहिँ WHO को कोलाबोरेसनमा चाहिँ सहयोगमा हामीले त्यहाँ चाहिँ परीक्षण गर्नको लागि पठाएका थियौँ। अहिले पनि बेला बेलामा हामी आफ्नो गुणस्तर नियन्त्रण जस्तो टेस्ट त हामी गरिरहेको छौँ, तर जस्तो अरू देशभित्रका प्रयोगशालाहरू हामीसँग गुणस्तर नियन्त्रणमा आबद्ध हुनुहुन्छ, हामी चाहिँ अन्तर्राष्ट्रिय निकायहरूसँग गुणस्तर नियन्त्रणमा आबद्ध छौँ। सो विभिन्न ठाउँबाट जस्तो युकेबाट या सिडिसी एटलान्टाबाट, अस्ट्रेलियाबाट, त्यस्तोहरू ठाउँबाट चाहिँ अझ पनि हामी गुणस्तर नियन्त्रण कार्यक्रममा चाहिँ सहभागी भएर आफ्नो गुणस्तर पनि अपडेट गरेर राख्छौँ। अब अहिले पनि कुनै नयाँ नै आइहाल्यो भने अब त्यति बेलाको चाहिँ WHO को सहयोगमा फेरि माइट बी हुनसक्छ, हामीले केही पठाउनु पर्ने हुन्छ होइन। जुन इस्टाब्लिस्ड डिजिजहरू छन् तिनीहरूको लागि चाहिँ हामी केहीको लागि कन्ट्रीको प्रायोरिटी हेरेर तयारी अवस्थामा छौँ। अब बिल्कुलै नयाँ आइपुग्यो भने त त्यही बेला फेरि निर्णय लिनुपर्ने हुन्छ।
अहिले यो प्रयोगशालामा चाहिँ कति प्रतिशत रोगहरूको चाहिँ परीक्षण हुन्छ?
अब त्यो प्रतिशतमा चाहिँ भन्न सकिँदैन। किन भन्न सकिँदैन भने प्रयोगशालामा दसौँ हजार टेस्ट हुन्छन्।
त्यो एउटा प्रयोगशालाले सबै टेस्ट गर्न सम्भव नै हुँदैन। त्यो कुनै पनि देशमा, इभन विकसित देशको सबभन्दा ठुलो प्रयोगशालाले पनि सबै परीक्षण गर्दैनन्। त्यहाँको निड हो, खर्चिलो हुन्छ, इक्विपमेन्टमा धेरै लगानी लाग्छ, एडिक्वेट टेस्ट आउनु पर्यो, रिएजेन्टको लाइफ स्प्यान हुन्छ, हामीले परीक्षण गरे नि नगरे नि केही दिनभित्र त्यो रिएजेन्ट फाल्नुपर्ने हुन्छ। सो सम्भव नै छैन कि कुनै पनि प्रयोगशालाले सबै परीक्षण गर्न सकोस्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि गर्न सकेको छैन। आगामी दिनमा पनि सबै परीक्षण गर्न सम्भव चाहिँ हुँदैन नै। तथापि हामीले अब आफ्नो प्राथमिकता कसरी तय गर्ने त, त्यसको लागि चाहिँ हामीले एउटा national essential in vitro diagnostic list भनेर बनाएका छौँ। त्यो के हो भने WHOले पनि मोडल लिस्टहरू जारी गर्नुहुन्छ कि त्यो लिस्टको मतलब चाहिँ के हो भने देशभित्र चाहिँ यति परीक्षण चाहिँ उपलब्ध हुनु पर्यो है। त्यसमा फेरि सबै परीक्षण प्रयोगशालाका जति परीक्षण छन् सबै चाहिँ छैन है त। सो बेसिक हाम्रो निड अनुसार चाहिँ यति परीक्षण चाहिँ कमसेकम हाम्रो देशमा उपलब्ध हुनु पर्यो, ताकि त्यसले हामीलाई कस्तो गाइडेन्स दिएको छ भने फ्युचरमा चाहिँ हामी एक्सप्यान्ड गर्दाखेरि पनि आफ्नो सेवा नै थप गर्दाखेरि पनि कुन डाइरेक्सनमा थप गर्ने त, ऱ्यान्डमली नगर्नु परोस् या कुनै सेवा थप गर्नलाई पनि हामीसँग एउटा डकुमेन्ट होस् कि ठिक छ यो चाहिँ हाम्रो प्रायोरिटीमा छ भनेर। सो त्यसको लागि त्यो एउटा लिस्ट बनेको छ, मन्त्रीस्तरीय निर्णय भएर स्वीकृत भएको। त्यसमा चाहिँ सबै तहको लागि केन्द्रीय स्तरमा चाहिँ कमसेकम कुनै एउटा प्रयोगशालामा चाहिँ यो परीक्षणहरू हुनुपर्ने, प्रोभिन्सियल लेभलमा चाहिँ कुनै एउटा प्रयोगशालामा सकभर सबैमा भए राम्रो, नत्र भए कतै चाहिँ यो हुनुपर्ने, त्यस्तै जिल्ला स्तरमा, त्यस्तै स्थानीय लेभलमा। सो त्यसमा चाहिँ सबै त्यसरी मेन्सन गरेको छ विधि समेत। र केन्द्रीय स्तरमा हुनुपर्ने जे जे परीक्षण छन् त्यसको लागि चाहिँ सकभर त्यो सबै परीक्षणहरू हामी कहाँ होस् भनेर हामी त्यसरी डेभलप गर्दैछौँ। धेरैजसो चाहिँ भइ पनि सकेको छ र त्यस्तै प्रोभिन्सको लागि पनि र इभन जिल्ला स्तरमा पनि के के भइरहेको छ भनेर हाम्रो टिम मुभ गरेर ग्याप कहाँ कहाँ छ त्यो एनालाइज गर्दै हुनुहुन्छ। अहिले पनि त्यो प्रक्रिया चलि नै रहेको छ र हामी त्यो ग्याप पनि उहाँहरूलाई प्रोत्साहित गरेर यो ग्याप चाहिँ फुलफिल गर्नुहोस्, यो परीक्षण चाहिँ राख्नुहोस्, यसरी जानुहोस् भनेर चाहिँ हामी त्यतातिर चाहिँ काम गर्दैछौँ।
उपत्यकामा भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला जस्तै अन्यत्र पनि बनाउने चर्चा चलिरहेको थियो होइन केही समय अगाडि। अब यो यस्तो खालको प्रयोगशाला निर्माणको लागि चाहिँ समन्वय कसरी भइरहेको छ?
अब यो सातै प्रदेशमै नै एक्चुअली हामीले नै त्यो कन्सेप्ट नोट बनाएर सबै पेस गरेर हरेक प्रदेशमा चाहिँ प्रोभिन्सियल पब्लिक हेल्थ लेबोरेटरी, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको स्थापना चाहिँ हरेक प्रदेशमा भइ नै सकेको छ। अब त्यसमध्ये अब कतै पूर्वाधारको अलिकति समस्या छ, कतै जनशक्तिको समस्या छ, तर उहाँहरूले आफ्नो तर्फबाट गरिरहनु भएको छ। जस्तो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि यहाँबाट हुने धेरैजसो प्रोग्राममा उहाँहरूलाई तालिम दिनलाई होस्, चाहे अन्य कुनैबाट सपोर्ट गर्नलाई होस्, हाम्रो भिजिट गरेर होस्, त्यो चाहिँ भइ नै रहन्छ। हाम्रो एकदम त्यो राम्रो कोअर्डिनेसन छ। वर्षको एकचोटि सकभर एउटा ग्रान्ड लेभलको रिभ्यू मिटिङ पनि गर्ने गर्छौँ हामी जनस्वास्थ्य प्रयोगशाला, प्रदेश स्तरको जनस्वास्थ्य प्रयोगशालाहरूसँग। उहाँहरूले विभिन्न टपिक्समा तालिम दिने, साइट भिजिट्सहरू गर्ने र धेरैजसो कार्यक्रममा उहाँहरूले आबद्ध पनि गराएको छौँ। जस्तो अहिले एएमआर एन्टिमाइक्रोबियल रेजिस्टेन्सकै एनपिएचएलमा मात्र भइरहेको कार्यक्रम उहाँहरूलाई पनि प्रदेश स्तरको केही अस्पतालहरूसँग समन्वय गरेर त्यहाँ चाहिँ तपाईँहरूले एएमआरको कार्यक्रम चलाउनुहोस् र त्यसलाई हामी चाहिँ मोनिटरिङ गरिदिन्छौँ, सुपरभाइज गरिदिन्छौँ, त्यसरी भइरहेको छ। त्यस्तै अहिले इन्फ्लुएन्जाको कार्यक्रम हाम्रो एउटा मेजर स्टेक होल्डर प्रादेशिक ल्याब हुनुहुन्छ, अस्पतालहरूबाट आएको नमुना उहाँहरूको प्रदेशको चाहिँ उहाँहरूले आफैले परीक्षण गरेर त्यसपछि हामीलाई चाहिँ रिपोर्टिङ गर्नुहुन्छ। यसरी नै अहिले जस्तो पोलियोको कन्टेनमेन्टको कुरा गर्छौँ, हामी चाहिँ वेस्ट वाटर सर्भिलेन्स गर्छौँ, भनेको चाहिँ ढलको पानीमा चाहिँ पोलियो भाइरसको के कस्तो अवस्था छ भनेर त्यो हेर्छौँ। त्यसमा पनि हामीले प्रदेशका ल्याबहरूलाई स्ट्रेन्थेन गरेको छौँ, उहाँहरूले पनि पानी कलेक्सन गरेर हामीसँग चाहिँ पुर्याउनुहुन्छ। सो यसरी हामी जनस्वास्थ्यसँग रिलेटेड सबैजसो कार्यक्रममा चाहिँ उहाँहरूलाई इन्भल्भ गराउँछौँ। अब अहिले हामी जुन नेक्वासको मैले कुरा गरेँ, एक्सटर्नल क्वालिटी असेसमेन्ट स्किम, त्यो पनि प्रदेश लेभलको चाहिँ सकभर तपाईँहरूले नै गर्नुहोस् भनेर लास्ट विक मात्र पनि उहाँहरूलाई बोलाएर एक लेभलको छलफल पनि भएको छ। सो यसरी हामी चाहिँ एकदमै स्ट्रङ कोलाबोरेसनमा चाहिँ काम गरिरहेका हुन्छौँ।
प्रयोगशालाहरूमा चाहिँ प्राविधिक जनशक्तिको अभावको समस्या कतिको गम्भीर छ होइन, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
जनशक्ति सङ्ख्यामा पनि कमी छ, त्यसपछि स्पेसलाइजेसनमा पनि कमी छ नै। यसमा पनि एकदमै फाइन टेक्निक्सहरू जुन चाहिने हुन्छ त्यो चाहिँ सबै खाले जनशक्ति हामीसँग उपलब्ध छैन, आफैले सिकेर गर्नुपर्ने स्थिति चाहिँ छ। अब यो त्यति कन्ट्रीमा पनि अभाइलेबल, फर इक्जाम्पल एउटा बायोइन्फर्मेटिक्स भनौँ, जिन सिक्वेन्सिङै गर्नलाई बायोइन्फर्मेटिक्सको जनशक्ति एकदमै रिक्वायर्ड छ भन्छ। अब हाम्रो सरकारी सिस्टममै पनि कोही हुनुहुन्न, कतै दरबन्दी पनि छैन र देशमै पनि भेट्न कहिलेकाहीँ गाह्रो हुन्छ। सो अलिकति जो अभाइलेबल हुनुहुन्छ उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर अलिअलि तालिम सालिम गराएर हामी आफै नै त्यो गर्ने प्रयास गरिरहेको हुन्छौँ। भनेपछि प्रयोगशालाको जनशक्तिको सङ्ख्यामा पनि र डिग्री जुन स्पेसलाइजेसन गर्नुपर्ने जुन स्किलमा पनि त्यसमा पनि कमी चाहिँ धेरै नै छ। र त्यसपछि हाम्रो दरबन्दीको भन्यो भने त यो त बेसिक निड पुरा गर्नलाई मात्रै छ, त्यो टाइप पनि, जनशक्तिको टाइप पनि र सङ्ख्या पनि यो चाहिँ बेसिक निड पुरा गर्नलाई छ। त्यो धेरै ठुलो काम गर्ने खालको चाहिँ जनशक्ति हाम्रो सिस्टममा अझ पनि छैन।
प्राविधिक जनशक्तिको जुन व्यवस्थापनको लागि चाहिँ उहाँहरूलाई यो मोटिभेसन गर्नको लागि यहाँले भन्नुभयो जस्तो स्पेसलाइज्ड गर्नको लागि चाहिँ खासमा हाम्रो कमी कमजोरी कहाँनिर भयो जस्तो लाग्छ यहाँलाई?
अब पहिला त ठाउँ नै हुनु पर्यो होइन, भइसकेपछि पनि काम गर्न कहाँ जाने त? यो स्वास्थ्यको दरबन्दी धेरै अगाडिदेखि रिभाइज नभएको भने सुनि नै रहनु भएको हुन्छ। बाहिर पनि हेऱ्यौँ भने धेरै जसो प्रयोगशालाहरू त्यति डेभलप थिएनन्। अहिले त भनौँ हामीले नै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाटै मापदण्डहरू ल्याएर यति टेस्ट चाहिँ तिमी जस्तो फर इक्जाम्पल ए लेभलको प्रयोगशाला छ भने यो टेस्ट चाहिँ यहाँ गर्नै पर्छ, बीको छ भने यो टेस्ट चाहिँ यहाँ गर्नै पर्छ। अब त्यसको लागि त मैले व्यक्तिगत रूपमा पनि धेरै नै ब्याकल्यास सहनु परेको हो होइन। एक घन्टामा स्याम्पल पुर्याउन सकिन्छ, किन यति इन्भेस्टमेन्ट यहीँ गर्नु पर्यो भनेर। अब त्यति सब हुँदाहुँदै पनि अहिले प्राइभेट स्तरमा पनि प्रयोगशालाहरू धेरै विकसित भइरहनु भएको छ। त्यो चाहिँ एउटा एकदम सुखद समाचार हो भनौँ न। अब त्यो निड भए पो जनशक्तिले आफूलाई त्यसको लागि ट्रेन गर्छ त होइन। निडै छैन भने जति पढेर आए पनि, जति स्किल सिकेर आए पनि कामै पाउँदैन, सस्टेनै गर्न गाह्रो हुन्छ भने त्यो जनशक्ति त्यसै पनि उत्पादन हुँदैन। सो त्यो चाहिँ एउटा खुसीको कुरा हो कि अहिले अब त प्राइभेटमा पनि जिन सिक्वेन्सिङसम्मको गइसक्नु भएको छ। मोलिकुलर टेस्ट त अब कमन भइसक्यो। अब यही मोलिकुलर टेस्ट एमा हुनुपर्छ भन्दाखेरि मैले धेरै नै सुन्नु परेको थियो होइन, चाहिँदै चाहिँदैन किन चाहियो भनेर। तर त्यो बलपेलै गराएर भए पनि त्यो लागू गर्न थालेपछि चाहिँ अब त्यस्तो लेभलको जनशक्तिहरू यहाँ स्किल म्यान पावरहरू चाहिँ डेभलप हुँदै गइरहनु भएको छ। त्यो चाहिँ एकदम राम्रो कुरा हो।
गुणस्तरीय परीक्षण सेवा सुनिश्चित गर्न कस्ता मापदण्ड अपनाइन्छ? आम नागरिकले गुणस्तर अर्थात् यो कुन वर्गको प्रयोगशाला हो भनेर चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ उहाँहरूले?
अब एउटा चाहिँ यसमा म के क्ल्यारिफाई गरिदिउँ भने वर्गले चाहिँ गुणस्तर छुट्याउने होइन। जुन हाम्रो ABCDE छ त्यो चाहिँ गुणस्तरको मापदण्ड होइन कि त्यो चाहिँ त्यसको साइजको मापदण्ड मात्रै हो। इन the sense के त्यसमा चाहिँ कति परीक्षणको लिमिटेसन छ र त्यसको लागि चाहिँ कुन लेभलको जनशक्ति भए पुग्छ र कस्तो इक्विपमेन्ट भए पुग्छ। यति भनिराख्दाखेरि एउटा कुनै परीक्षण ई लेभलमा गरे पनि र ए लेभलमा गरे पनि त्यो परीक्षणको गुणस्तर चाहिँ दुईटै ल्याबमा उत्तिकै हुनुपर्छ। त्यो ई क्याटेगोरीको छ भने त्यहाँको परीक्षण कम गुणस्तर भए पुग्छ र ए क्याटेगोरीको चाहिँ बढी गुणस्तरको हुन्छ भन्ने छैन। यो क्याटेगोराइजेसन भनेको स्कोपको मात्र हो होइन, भनेको गन्तव्य चाहिँ त्यही हुनु पर्यो, गुणस्तर त्यही नै हुनु पर्यो। खालि एउटा चाहिँ सानो ल्याब छ जसमा कम परीक्षण हुन्छ, कम सङ्ख्यामा पनि र भेराइटीमा पनि, र एउटा ठुलो छ जसले कि बढी भेराइटीको परीक्षण गर्नुपर्छ, त्यही अनुसारको जनशक्ति व्यवस्थापन गर्नुपर्छ होइन। जस्तो र हिमोग्लोबिन ईमा भए पनि एमा भए पनि त्यो हिमोग्लोबिनको चाहिँ सेम गुणस्तर हुनुपर्छ। त्यो एउटा कुरा हो। यो कुरा चाहिँ पब्लिकले बुझ्नु भएको छैन, यो बुझाउन पनि हामीले जरुरी छ। त्यसपछि अर्को एउटा गुणस्तरको प्रयोगशालाहरूले युज गर्ने गुणस्तरको मापदण्ड भनेको एउटा सबभन्दा सिम्पलवाला चाहिँ ISO 15189 हो। अहिले त्यसको 2022 को भर्जन चलिरहेको छ। सो त्यो प्रमाणीकरण भयो भने चाहिँ अब हामीले नेसनलै एउटा आफ्नो गाइडलाइन त छ, तर हामी त्यो प्रमाणीकरणको त्यसमा चाहिँ छैनौँ, लाइसेन्सिङको लागि मात्र प्रयोग गर्छौँ त्यसलाई। अब ISO भनेको चाहिँ अब अरू बिजनेसमा पनि ISO हुन्छ, त्यस्तै ल्याबको चाहिँ ISO 15189 हो। सरकारी स्तरमा आजको डेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मात्रै ISO प्रमाणीकरण भएको छ। 5वटा ल्याब्सहरू पहिला थिए हामी हुँदाखेरि होइन, प्राइभेटमा प्रमाणीकरण भएको, अरू ल्याब्सहरू नेपालमा थिएनन् ISO भएको। अब हामीले आफ्नो मापदण्डमा के गर्यौँ भने ए क्याटेगोरीको प्रयोगशालालाई अनिवार्य ISO 15189 हुनुपर्छ भनेर प्रावधान राखेपछि अहिले हाम्रो ए क्याटेगोरीको प्रयोगशाला, निजी प्रयोगशालाहरू पनि धेरैजसो ISO 15189 हुनुभएको छ। र अब ISO 15189 ले चर्चा पनि नेपालमा धेरै पाइसकेको छ। अब अहिले हामीले कार्यक्रम नै राखेर सरकारी स्तरमा पनि NPHL जस्तै अन्य कमसेकम पहिलो स्टेजमा 10वटा अन्य प्रयोगशालालाई चाहिँ ISO प्रमाणीकरण गराउनुपर्छ भनेर हामी त्यसमा लागेका छौँ। जस्तै त्यसमा 7वटा PPHL छ, हाम्रो कोशी अस्पताल, वीर अस्पताल, कान्ति अस्पताल र प्रसुति होइन, यी अस्पतालहरूलाई चाहिँ हामीले पहिलो चरणमा ISO 15189 प्रमाणीकरण गर्ने भनेर उहाँहरूसँग सहकार्य सहयोग गरिरहेको छौँ। कार्यक्रम मार्फत नै बनाएर हेरौँ तिनीहरूमध्ये कतिजनाले लिन सक्नुहुन्छ। र यो आयो भने फुल ISO नभए पनि पार्टली ISO को लागि तयारी भनेर पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छौँ। सो 100% हुन नसके पनि कमसेकम अहिलेदेखि तयारी गर्दै पनि जानुभयो भने कुनै न कुनै बेला चाहिँ आइएसओ लिन सक्नुहुन्छ भनेर यसरी गर्छौँ। र सरकारीमा पनि केही भयो भने थप प्राइभेटलाई पनि त्यसले चाहिँ एउटा मेन्टल प्रेसर क्रिएट गर्छ र अन्य थप प्राइभेटहरू पनि ग्रेजुअली आइएसओ हुँदै जानुहुन्छ भन्ने चाहिँ हाम्रो आशा चाहिँ छ।
नेपालको सार्वजनिक स्वास्थ्य प्रयोगशाला प्रणालीका अगाडि रहेका मुख्य चुनौतीहरू के के हुन्, तिनीहरूको समाधानको लागि यहाँले के सोच्नु भएको छ?
अब सार्वजनिक भन्दाखेरि त हाम्रो हेल्थ सिस्टमकै अगाडि नै धेरै चुनौती छ। अब सबभन्दा पहिला त प्रयोगशालाको इम्पोर्टेन्स बुझ्नु पर्यो।
हजुर
अब खुसी लागेको छ, हामी अब प्रयोगशालाको गुणस्तर हुनुपर्छ, सेवा उपलब्ध हुनुपर्छ भनेर कुरा गरिरहेका छौँ। केही वर्ष अगाडि, धेरै पछाडि जानु पनि पर्दैन, आजभन्दा 6-7 वर्ष अगाडि नै प्रयोगशालाको बारेमा त चर्चा पनि हुँदैन थियो, कहीँ पनि हुँदैन थियो, होइन?
हजुर
भनेपछि अब चाहिँ त्यसको भ्यालु चाहिन्छ, झन् एभिडेन्स बेस्ड, त्यहीबाट एभिडेन्स जेनेरेट हुन्छ भनेर चाहिँ भ्यालु बढ्दै गएको छ। स्वास्थ्य विज्ञान जति डेभलप भयो, डायग्नोस्टिक्सको इम्पोर्टेन्स त्यति बढ्दै जान्छ, होइन? अब हाम्रो स्वास्थ्य as a whole health system नै त्यति स्ट्रेन्थेन नभइसकेको अवस्थामा प्रयोगशाला त्यसमा पनि अलिकति पछि चाहिँ परेकै हो। यसको लागि चाहिँ जे अन्य स्वास्थ्य संस्थाको या अन्य सेवाको लागि चुनौती छ त्यो सबै प्रयोगशालामा छ, प्लस प्रयोगशालामा थप थपिएको छ। अब यसमा सबभन्दा ठुलो भनेको त मैले भनिहालेँ, हाम्रो त करिकुलम, ह्युमन म्यान पावर कस्तो डेभलप गर्छौँ, होइन? हाम्रो स्वास्थ्य संस्था प्रयोगशालालाई कति हामीले त्यसमा इन्भेस्ट गरेका छौँ, त्यसमै नै ठुलो ग्याप छ। झन् गभर्मेन्टमा त त्यो झन् ठुलो ग्याप छ। अर्को भनेको चाहिँ हामीसँग आउने सामानहरू, होइन, केही पनि यहाँ केही पनि बन्दैन, सबै बाहिरबाट आउनुपर्छ, होइन?
हजुर।
सबै बाहिरबाट आउनुपर्छ। यहाँ मेन डिलर पनि भेट्न गाह्रो हुन्छ। एउटा मेसिन बिग्रियो भने बाहिरबाट इन्जिनियर बोलाउनु पर्ने अहिले पनि अवस्था छ। सो यी सब केही च्यालेन्जेसहरू चाहिँ हामीले आजको डेटमा फेस गरिरहेका चाहिँ छौँ। अब डेभलप गर्नलाई त अझ धेरै च्यालेन्ज छ। पहिला त भनौँ न, अब त्यति हाम्रो काम पनि क्रिएट गर्नु पर्यो, त्यो हिसाबले अझ पनि प्रयोगशालाकै परीक्षणबाट कन्फर्म भएपछि मात्र रोगको इलाज हुनुपर्छ भनेर अझ पनि भइसकेका छैन। बेसिक परीक्षणहरू नै प्रयोगशालामा आउने गर्छन् धेरैजसो। त्यो अनुसारले नभएपछि ल्याब्सहरूलाई लगानी गर्न पनि अलिकति गाह्रो चाहिँ भइरहेको छ।
निर्देशकज्यू, हामी थोरै यहाँको पहिलो नेतृत्वकाल र कोरोना अनुभवतर्फ लागौँ। नेपालमा रोगको पुष्टि, निगरानी, अनुसन्धान तथा सार्वजनिक स्वास्थ्य नीतिमा वैज्ञानिक आधार उपलब्ध गराउने मुख्य सरकारी संस्थाको रूपमा यो प्रयोगशालाको भूमिकालाई चाहिँ कसरी सुदृढ बनाउने योजना छ यहाँको?
अब अहिले सुदृढको लागि पहिला त हामीसँग स्पेसै छैन है। सो अहिले एउटा बिल्डिङ चाहिँ त्यति बेला नै हामीले धेरै भनौँ न अब सरकारले रिक्वेस्ट गरेर सुन्नु पनि भयो, अनि एउटा त्यही स्पेसमा, भएकै स्पेसमा चाहिँ अहिले एउटा 7 तले बिल्डिङ बनिरहेको छ। त्यसमा हाम्रो अलिकति सेवा चाहिँ विस्तार गर्नलाई अलिकति चाहिँ सहज हुन्छ। ओएनएम एउटा हुनुपर्ने अत्यावश्यक छ। अनि त्यसपछि कस्तो छ भने यसमा चाहिँ हामीले रिसर्च सेन्टरको रूपमा अझ पनि काम गर्न सकेका छैनौँ, होइन?
हजुर
भनेको ल्याब भनेको एउटा रिसर्च सेन्टर नै हो, यसमा चाहिँ लगातार रिसर्चहरू भइरहनुपर्छ। सो त्यो त्यस्तो उता पाटोबाट चाहिँ हामीले डेभलप गर्नुपर्ने आफूलाई आवश्यक छ। अर्को भनेको चाहिँ हामीले क्यान्सर सेन्टर पनि हुनुपर्छ, क्यान्सरको लागि चाहिँ रेफरेन्स प्रयोगशाला हुनुपर्छ यो भनेर त्यसको लागि पनि पर्मिसन लिएका छौँ। उतातिर हामीले डेभलप गर्नुपर्ने हुन्छ र केही नीति नियमबाट पनि हामीले स्ट्रिक्ट गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो कि अब टेस्ट अहिले भने नि त्यो ब्राका टेस्टहरू, अन्य टेस्टहरू धेरै महँगो हुन्छ यिनीहरू।
हजुर
अब अहिले भए पनि सब स्याम्पलहरू चाहिँ आइरहेको छैन, होइन? भनेपछि यो त देशभरिको स्याम्पलहरू देशभित्रै आदान प्रदान हुने चाहिँ अब एनपिएचएलले काम चाहिँ त्यसमा गरिरहेको छ, तर अझ त्यो सशक्त हुन नसकेको या हामीले अझ त्यसलाई अझ पुस गर्न नसकेको। हाम्रो इच्छा चाहिँ प्राइभेटले पनि एकअर्कासँग बरु स्याम्पल साटासाट गरोस्, सकभर देशभित्रै परीक्षणहरू होस्, बाहिर चाहिँ नजाओस्। रिसर्चको पाटोमा एकदमै डेभलप गर्नुपर्ने हामीले देखिरहेको छ। रिसर्चको फन्डिङ्सहरू पनि ल्याउनलाई अन्तर्राष्ट्रिय स्तरमा धेरै फन्डिङ्सहरू अभाइलेबल छन्, होइन? तर एनपिएचएलले त्यो फन्ड्सहरू ल्याएर काम गर्नु भने पनि हामीलाई त्यो हाम्रो नीति नियम, सरकारी नीति नियमले त्यति सहज चाहिँ पारेको छैन है, अलि धेरै नै गाह्रो छ।
हजुर बन्धक बनाएर राखिएको छ
मतलब जति लामो टाइम त्यो प्रक्रिया लाग्छ पर्मिसन लिनलाई केही चिजको, त्यति बेलासम्म त त्यो निस्केर कोल्याप्स पनि भइसक्छ, होइन?
सब। हजुर
सो त्यो सहयोगहरू लिएर पनि केही काम, रिसर्च भनेको त त्यो अन्तर्राष्ट्रिय समन्वय, सबतिरबाट सहयोग, होइन, फन्डिङ्सहरूले नै चल्ने हो।
हजुर।
अनि त्यो सब नभइरहँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ छ। कन्टिन्युस रिसर्च भइरह्यो भने हामीलाई अरू रोगको लागि पनि तयारी अवस्थामा रहनलाई चाहिँ त्यसले धेरै हेल्प गर्छ।
निर्देशकज्यू, यहाँ यस क्षेत्रमा करिब करिब 2 दशकदेखि आबद्ध हुनुहुन्छ र एनपिएचएलमा चाहिँ हजुर दोस्रो कार्यकालमा अहिले हुनुहुन्छ।
बढी। हजुर।
यो लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। Nepali public health laboratory system चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेल्थ सिस्टम भनेको त हेर्नुहोस्, हामी अब यही ल्याब क्षेत्रमा आबद्ध 2 दशकभन्दा इनफ्याक्ट बढी भइसक्यो, धेरै रहरले आएको है।
हजुर
तर त्यो छिरेपछि बाहिरबाट जस्तो लाग्थ्यो कि अरू ठाउँको हेरेर कि यस्तै होला भनेर भित्र छिरेपछि एक्चुअली डिप्रेसिङ माहौल थियो। धेरै वर्ष टिचिङ हस्पिटलमा काम गरेँ, 10 वर्ष अगाडिको ल्याब हेऱ्यौँ भने त त्यो अँध्यारो कोठामा बेसिक इक्विपमेन्टले चलेको, अहिले त्योभन्दा त धेरै नै राम्रो भएको छ होइन, त्योभन्दा धेरै नै राम्रो भएको छ।
हजुर
तर अझ धेरै काम, यो कस्तो छ भने क्वालिटी भनेको it's a never ending process होइन, यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो, एउटा गर्छौँ त्यो सक्छ अर्कोतिर लाग्छ। सो नेपाली जनताले पहिला सुरु त गुणस्तर सेवा पाउनु पर्यो होइन, गुणस्तरीय सेवा आफ्नै कन्ट्रीमा पाउनु पर्यो।
हजुर।
उपलब्ध सकेसम्म हामीले जति एउटा कमन मान्छेलाई चाहिने जुन परीक्षणहरू हुन्छ, जुन कमन रोगको लागि कमसेकम त्यो सब चाहिँ हामीले यही नै उपलब्ध गराउनु पर्यो र त्यसमा चाहिँ कतैबाट पनि ठगिनु भएन, त्यो चाहिँ सुलभ मूल्यमा पाउनु पर्यो होइन। त्यति एउटा चाहिँ हामीले पब्लिकको लागि चाहिँ त्यति चाहिँ हामीले गर्न सक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
अहिले यो एनपिएचएलले चाहिँ आम नागरिकलाई चाहिँ यो गुणस्तरीय सेवा कसरी प्रवाह गरिरहेको छ निर्देशकज्यू?
अब एनपिएचएलको सेवाको गुणस्तरीय भनिहालेँ मैले, हामी चाहिँ पहिलो ISO 15189 सरकारी स्तरमा अहिले पनि र त्यति बेला हामी हुँदाखेरि पनि प्राइभेटमा पनि 5वटा जति मात्रै थियो ISO 15189 भएको। सो त्यो इटसेल्फ एउटा ISO 15189 भनेको म आफ्नो गुणस्तर छु त म आफै भनेर भएन, कुनै थर्ड मान्छेले मलाई भनिदिन्छ कि ल ठिक छ यो गुणस्तरीय छ है भनेर। सो त्यही हिसाबले होला एनपिएचएलले कुनै आफ्नो प्रचार प्रसार गर्नुहुन्न, कतै हामीले त्यस्तो केही एडभर्टाइजमेन्ट केही नगर्दाखेरि पनि हामी कहाँ आउने बिरामीको जुन परीक्षणकै लागि आउनुहुन्छ दिनका दिन बढ्दै नै छ। एनपिएचएल धेरै चिजमा पायनियर रह्यो होइन, त्यहाँ स्याम्पलमा बारकोडिङ लगाउने, लेबोरेटरी इन्फर्मेसन सिस्टम स्ट्रेन्थेन गर्ने, त्यसपछि जस्तो मेसिन इन्टिग्रेसन, मेसिन र एलआइएसमा इन्टिग्रेसन गर्ने भन्नाले अहिले चाहिँ हाम्रो एउटा बिलिङ गरिसकेपछि त्यो बारकोडबाटै मेसिनले टेस्ट तान्ने र कम्प्युटरमा रिपोर्ट फाल्ने भनेपछि त्यसले चाहिँ ह्युमन एररको ठाउँ एकदमै कम गरिदिन्छ। सो त्यो चिजहरू अटोमेटिक भेन्डिङ मेसिनबाट कार्यालय समयपछि पनि रिपोर्ट उपलब्ध गराउने। सो यो सबै चिजमा एनपिएचएल पायनियर रहेको छ र हामीलाई धेरै खुसी लाग्छ कि प्राइभेट ल्याब्सले पनि, ठुल्ठुलो प्राइभेट ल्याब्सले पनि यो एनपिएचएलमा छ भनेर हामीलाई कपी गरेर आफ्नो सेवा पनि सुधार गर्नुहुन्छ। सो त्यो इटसेल्फ नै एनपिएचएलको क्वालिटीको चाहिँ एउटा प्रुफ हो जस्तो मलाई लाग्छ। पब्लिकले ट्रस्ट गर्नुभएको छ, त्यसैलाई नै अहिले हामी भन्छौँ भगवान्को आशीर्वाद, पब्लिकको ट्रस्ट, हाम्रो टिमको पुरा मेहनत, एनपिएचएलले गुणस्तरीय सेवा चाहिँ दिन सकिरहेको छ।
निर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अहिलेसम्म भएका प्रयास र आगामी योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।